नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक हप्ताको शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म आधा घण्टा सुन्दै आइरहनु भएको छ। सबैको रेडियो चोमोलुङमा सामुदायिक रेडियो 98.6 मेगाहर्जको तरंग अनि अनलाइनमा www.cfm.org.np मा लगन गरी संसारभर सुन्न सक्नुहुनेछ। कार्यक्रमको आजको अंक लिएर प्रविधिका साथी प्रकाशसँगै म अवतार राई उपस्थित भइसकेको छु। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and Development सँगको सहकार्यमा उत्पादन तथा प्रसारण गरेका छौं। कार्यक्रमको आजको अंकमा हामी एकजना आर्टिस्ट सुन्दर शाक्यसँग कुराकानी प्रस्तुत गर्छौं। शाक्यले यो पेसामा निरन्तरता दिनुको कारण र प्राप्त गरेको व्यावसायिक सफलताको भोगाईहरू साथै यस क्षेत्रको सम्भावना चुनौतीको विषयमा रहेर कुराकानी गर्छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष त तपाईँ आर्ट पेसामा निरन्तरता हिजोदेखि दिइरहनु भएको छ, अहिले पनि व्यावसायिक ढङ्गले अगाडि बढिरहनु भएको छ। खास के छ, कति भयो यो क्षेत्रमा तपाईँ लाग्नु भएको?
म लागेको लगभग तपाईँको म 49 सालमा मैले एसएलसी दिएँ। 50 सालमा मैले एसएलसी सकेर म 51-52तिर म यतै रहेँ, भोजपुरै रहेँ। भोजपुरबाट रहेर साथीहरूले अब यस्तै भएपछि अब त्यो कामको सिलसिलामा म अब काठमाडौँ पुगेँ। काठमाडौँ पुग्दाखेरि म त्यतै त्यतै अब यसो आफ्नो पहिलेको गरिरहेको अब बाबुबाजेले बाबुले पनि अलि हल्का हल्का काम गर्नुहुन्थ्यो आर्टको, त्यही हिसाबले म पनि त्यसैमा लागेँ। लाग्दा लाग्दै अब जाँदा जाँदै साथीहरू फेरि त्यस्तै खालको भेटिएपछि म 52-53मा म काठमाडौँ गएँ। काठमाडौँ गएपछि मैले 10 वर्ष तपाईँको 52 8 वर्ष 52देखि 8 भनेपछि 60 सालसम्म मैले मूर्तिको काम गरेँ, ह्यान्डिक्राफ्ट गरेँ।
ए
ह्यान्डिक्राफ्टमा तपाईँको मेरो राम्रै थियो भनौँ न। त्यहाँ अब एज ए होल समग्र काठमाडौँमा अब म गएको 2-3 महिनामै मैले राम्रो इस्टाब्लिस मैले पाएँ, गरेँ भनौँ न। किनभने मेरो अलिकति आर्ट राम्रो थियो, आर्टको कारणले अब मलाई त्यो मूर्तिको काममा मलाई त्यस्तो गाह्रो भएन। मैले राम्रै तरिकाले काम गर्दै गएँ गर्दै गएँ। हुन त अब काम गर्दा धेरै बाधाहरू त आए, त्यो बाधाहरू अछिचल्दै लाग्यो बिस्तारै। अब आर्टको भन्दा पनि मैले मूर्तिको काम त्यहाँ मैले प्रोफेसनल रूपमा मैले काम गर्न सक्ने, एकदम व्यक्तिगत तरिकाले म पैसा कमाउन सक्ने म भएँ। भएपछि अब साहुको ल्याउने ठेक्कामा ल्याउँदै मूर्तिहरू बनाउन थालेँ। बनाउन थाल्दाखेरि मैले महिनाको एभरेजमा तपाईँको 40-50 हजार महिनाको ठेक्कामै काम गर्दाखेरि त्यति कमाउन सक्ने म हैसियत मैले राखेँ, जमाएँ।
हजुर
जमाएपछि मैले त्यहाँ काम गर्दै गएँ गर्दै गएँ गर्दै गएपछि त्यसै 60-60देखि उता मैले फेरि आर्टमा एकजना साथी राम्रो पाएँ। अनि सुलभ आर्ट भन्ने त्यहाँ काठमाडौँमा खोलियो, तपाईँको पुरानो बानेश्वरमा अहिले पनि छँदैछ। तपाईँको अहिले पनि त्यो पुरानो बानेश्वर कात्यायनी चोकदेखि अलिकति वर छ। तपाईँको मेरो साथीले अहिले गरिरहेछ, म चाहिँ अब यता आइहालेँ भोजपुर। अन्त त्यहाँ पनि राम्रै थियो। त्यतिखेर फ्ल्यास प्रिन्टहरूको उयो थिएन, आर्टमा राम्रै थियो, प्रभुत्व जमाएरै बसेको थियौँ हामीले। त्यहाँ विभिन्न अब अफिसदेखि लिएर कर कार्यालय सबै अब त्यो सङ्घ संस्थाहरूले बोलाउँथ्यो, गयो। अब फिल्ड चाहिँ अब हिँड्नैपर्छ आर्टमा, तपाईँको अब दोकानमा मात्रै बसेर सबै म गर्छु भनेर चाहिँ सम्भव छैन। तपाईँको फिल्ड क्षेत्र गइन्थ्यो, कता कता गइन्थ्यो, तर जे होस् महिनामा एभरेजमा राम्रै हुन्थ्यो। तपाईँको 80-90 हजार आफ्नो खर्च कटाएर बच्थ्यो क्या हाम्रो, राम्रै हुन्थ्यो।
हजुर
अब त्यसो गर्दाखेरि साथीहरूले अब त्यहाँ अब पछि चाहिँ राम्रै हुँदै गएपछि अब जग्गा सग्गा किन्नुपर्छ भन्ने खालको कुरो गर्थ्यो अरे। नभन्दै साथीहरूले किने पनि, किनेर अहिले राम्रै तरिकाले बसिरहेछ साथीहरू। मेरो पनि राम्रै थियो। हुन त म यता कामबाट गएको सुरुमा, अब कामबाट जाँदा त मलाई त पैसा कमाउनु भन्दा पनि ठुलो कुरो काम सिक्नुभन्दा नि सिकेँ, अलिअलि हल्का जानेको थिएँ, तर राम्रो बेस बसेको थिएन।
हजुर, सिक्नु थियो होइन? हजुर,
तर अब त्यहाँ जे होस् सुन्दरले यसो त्यसो राम्रै काम गर्छ भनेर यहाँ आएपछि मैले शाक्य आर्ट भन्ने नामाकरण गरेँ।
व्यावसायिक ढङ्गले कसरी अगाडि बढ्ने भन्ने थियो। ए हजुर,
यहाँ म तपाईँको 63, यहाँ म 61 सालदेखि मैले यहाँ गर्न थालेँ।
यहाँ कति सालदेखि?
अनि पहिले मैले शाक्य आर्ट खोलेको थिएँ। शाक्य आर्ट भनेपछि मेरो नाम त सुन्दर शाक्य भइगयो, तर मलाई शाक्य आर्टबाट चिन्थ्यो। शाक्य आर्ट अहिले मैले खोलेको डाँडा गाउँमै हो। पहिले अहिले जुन एनपी ब्याङ्क भएको घरमा मैले खोलेको थिएँ।
हजुर
अहिले म मिनी मार्केटमा छु, मिनी मार्केटमा। तर ठिकै छ, त्यहाँ पनि आएर बसेको 3-4 वर्षै भयो, राम्रै छ पर्फर्मेन्स त्यहाँको। साथीहरूले म नआएको बेला पनि फोनै गरेर पनि अर्डर आइरहेको हुन्छ, घरैमा पनि आइपुग्छ गाडी लिएर।
त्यसो
जस्तो अहिले तपाईँ मात्र हुनुहुन्छ कि तपाईँले अन्य ऊ पनि राख्नु भएको छ?
मैले अन्य साथीहरूलाई पनि धेरैलाई सिकाएँ। अब यो आम्तेकतिरको साथीहरू थियो एक दुईजना, तर मसँग सिक्ने साथीहरू अहिले कोही जापानमा छ, एकजना साथी जापानमा छ, एकजना सिङ्गापुर गएको थियो, सिङ्गापुरबाट फर्केर आएर फेरि उहाँ काठमाडौँमा आर्टै पेसामा संलग्न भएको छ साथी। अहिले फेरि गाउँमा आइपुग्यो।
ए विदेश गएर पनि फेरि चाहिँ आएर यसै पेसामा
फेरि म पनि हुन त तपाईँको काठमाडौँ पुगिसकेको मान्छे, म यहाँ मलाई आउनुमा कस्तो भयो भने तपाईँको अब पहिल्यैदेखि हुर्केको आफ्नै ठाउँमा केही गरौँ भन्ने भावना मलाई जाग्यो।
हजुर
त्यही भएर अब आखिरी त्यहाँ पनि मिहिनेतै गर्ने, यहाँ पनि मिहिनेतै गर्ने, त्यति मात्र हो कि भोजपुरमा चाहिँ सानो स्कोप, सानो सानो ठाउँ भएकोले त्यो सोचे जति गर्न नसकौँला, तर पनि आफ्नै ठाउँमा गरौँ न, आफ्नै ठाउँमा केही चर्चामा पनि आइन्छ भन्ने हिसाबले म चाहिँ यता आएँ।
गर्नु।
नभन्दै काम अहिले राम्रै छ भनौँ न।
जस्तो थोरै सुरुवातीमै कुरा गरौँ न, यो तपाईँले भन्नुभयो बुवा पारिवारिकमा पनि बुवा यो क्षेत्रमै हुनुहुन्थ्यो, त्यो सँगसँगै म आकर्षित भएँ भन्नुभयो, तर अन्य धेरै उहरू थिए होला, थोरै कल्पना गरौँ न त।
हजुर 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 हजुर
अब यदि तपाईँ आर्ट पेसामा नभए अन्य तपाईँ कुन कुन क्षेत्र चाहिँ तपाईँले त्यतिखेर सोच्नु भएको थियो र त्यो छोडेर यता लाग्नुभयो?
हजुर। मैले योभन्दा अगाडि क्षेत्र सोध्नु पर्दाखेरि मैले बिजनेस हो मेरो। पहिले अब घरमा बिजनेसै थियो, बाबुहरू पनि बिजनेस पहिले गरेको, हाम्रो हजुरआमाहरू पनि पहिल्यैदेखि दुःख गरेर अब बिजनेस गरेको।
ए हजुर
अनि त्यो दुःख गरेको देख्दाखेरि अब यो बिजनेसलाई नै अब आर्ट दिनुपर्छ भन्ने त्यो हैसियतमा पनि लागेको थिएँ। तर जाँदा जाँदै अब त्यस्तै सिलसिलामा अब बाउको पेसा नै अँगालियो भनौँ न।
हजुर
अनि गरियो, गर्दा गर्दै जो अब बाउले त हुन त अब त्यतिखेरको अब बुढाबुढीहरूको जमानामा यो न कम्प्युटर थियो न के थियो होइन, त्यतिखेर अब फल्नाले यसो गर्थ्यो भन्ने मात्र थियो।
हजुर।
तर अहिले आएर चाहिँ अब फल्नाले धेरै राम्रो गर्छ, उहाँले अब दिएको फिगरहरू चित्रहरू अब फोटो दिँदाखेरि कुनै पनि दिँदाखेरि A to Z same to same हुन्छ। अब उहाँलाई दिइसकेपछि अर्डर कुनै पनि मिस हुँदैन, मिसफल हुँदैन, उहाँले टाइममा नै भन्ने खालको थियो।
ए बुवाको पनि त्यस्तो हो है? हजुर
त्यो त्यस्तै छ अहिले मैले गर्ने कुन जुन काम पनि गरिरहेको छु भनौँ न। अरू अब साथीहरू त आए, आएर सिक्ने क्रममा धेरैजना साथीहरू आए, सिके पनि मसँग।
हजुर
मैले सिकाउने क्रम चाहिँ कसरी तपाईँको साथीहरू एक दुईजना नआऊ, अब यो काम भनेको अब धेरै अब एकजनालाई मात्रै सिकाउँदाखेरि हेम्पर पर्छ, किनभने अब रङ ब्रसदेखि लिएर अब सिक्ने ठाउँको टेबल म्यानेजमेन्ट यताउति, अब घरि टेबल मात्र लेखेर हुँदैन, अब वालमा पनि प्र्याक्टिस गर्नुपर्छ, कहिलेकाहीँ अब टिनमा पनि लेख्नुपर्छ, कहिलेकाहीँ अब त्यस्तो अब अप्ठ्यारो पऱ्यो भने अब साइडतिर बेन्चीको साइडतिरदेखि लिएर कपडामादेखि लिएर अब भेस्ट सेस्ट सबै हान्नुपर्छ साथी। अब धेरै ऊ लाग्छ सिक्दाखेरि त। हुन त अब पैसा भन्दा पनि अब रङै बेसी खर्च हुने क्या तपाईँको। अब सुरु सुरुमा सिक्नेहरूले त तपाईँको रङ पखाउने ऊ गर्ने, त्यो भएकोले कस्टली बढी हुने क्या।
हजुर।
हुन त जानिसकेपछि त्यो हुँदैन। त्यसरी सिकाइयो, धेरैजनाले सिकाइयो। खाँदबारीमा म ट्रेनिङमा तपाईँको 59तिर म गएको थिएँ। घरेलुबाट म प्रशिक्षक भएर गएको थिएँ। त्यहाँबाट 3 महिने तालिमको लागि म गएँ। गएर उहाँ सङ्खुवासभा खाँदबारीमा त्यहाँ तपाईँको मैले 12जना, 10जना चाहिँ ऊ थियो नामबाटै निकालेको, 2जना वैकल्पिक भनेर 2जना दिएको थियो।
एक उता हजुर सङ्खुवा सभा पनि। हजुर हजुर।
जम्मा 12जनालाई सिकाइयो। त्यहीँ मलाई क्वार्टर पनि त्यहीँ दिएको थियो घरेलु अफिसबाटै। त्यहाँ राम्रै तरिकाले सिकाएर आइयो। जस त्यहाँबाट अहिले मैले सिकाएको जुन साथीहरू 2जनाले त्यहाँ आर्ट गरिराखेकै रहेछ, अहिले पनि मलाई कन्ट्याक्ट गरिरहेछ।
ए हजुर
ब्रस रस केही रङहरू नयाँ नौलो केही लिनु पऱ्यो भने अब रङहरू जहीँ तहीँ पाउँदैन, फेरि हामीले आर्ट गर्ने हुन त अब हेर्दाखेरि सजिलो देखिन्छ आर्ट गर्ने भने रङ भनौँ होइन, रङ पनि धेरै विधा छ तपाईँको। अब यही रातो रङ भनौँ, रातो रङ पनि धेरै अब रातो मात्र मान्छेले अब झट्ट हेर्छ रातो रङ भन्छ, तर रातो रङमा नि अब गुलाबी कलेजीदेखि लिएर अक्सफोर्ड ब्लू होइन, यो pure red, red signal red हुन्छ कि तपाईँको जो त्यो कुन खालको रेड कस्तो हुन्छ कहाँ पाउँछ भनेर मलाई फोन गरिरहेको छ है साथीहरू।
हजुर
ब्रसहरू पनि जहीँ तहीँ पाउँदैन, तपाईँको धरानमा पाउँदैन, तपाईँको काठमाडौँमा नि यो सुगामसी भन्ने एउटा पुरानो त्यो दोकान रहेछ, त्यसको पछाडिपट्टि पाउँछ।
हजुर।
अहिले पनि जहीँ तहीँ किन्न पाउँदैन। तपाईँको ब्रसको तपाईँको धेरै महँगो छ फेरि। अहिले तपाईँको सानो कुची भन्छ, तर तपाईँको मैले अब 10-12वटा कुची लिएर आउँछु, 10-12वटा कुचीको तपाईँको 7,000 8,000 तिर्छु। अस्ति म साथीहरूसँग गएँ, मैले कति 12वटा कि 13वटा सानो सानो कुची लिएर आएको, 6,000 भएको थियो। अनि साथीहरू चाहिँ अब नर्मली सोध्छ यहाँ। अनि साथीहरूलाई अस्ति ट्रेनिङमा नि उहाँ ट्रेनिङ दिन जाँदाखेरि चाहिँ मैले खाँदबारीमा भनेको थिएँ, साथी हो अब यो भनेको हाम्रो दाहिने हात हो, यो कुची अब खेलाची गर्नु हुँदैन, फेरि दाहिने हात भयो भनेर अब कारापुर अब यसैलाई नै सम्पत्ति मान्ने कुरो नि हुँदैन, तर यसलाई जतन जगडा गर्नुपर्छ। आफ्नो अब हातै भाँचेपछि त के गर्नु भनेर म बेला बेलामा गर्थेँ।
हो। अब अहिले कुरा गरौँ न थोरै, के छ अब अहिले तपाईँ अलिक लामै समय, लगभग एक दशक भइसक्यो जिल्लामा तपाईँले यस्तो गर्नुभएको।
हजुर हजुर
अहिले पछिल्लो समय यतिखेरसम्म आइपुग्दाखेरि तपाईँको व्यावसायिक ढङ्गले अगाडि बढ्नका निम्ति आर्थिक उपार्जनको अवस्था चाहिँ कस्तो छ यही पेसाबाट?
हजुर। आर्थिक उपार्जनको चाहिँ तपाईँको कस्तो हुन्छ भने अब अहिले मसँग जुन त्यो काम गर्दा गर्दैको खर्च मसँग मेन्टेन गर्नु पर्दाखेरि सबै आर्टबाटै गर्छु म। तर यो आर्टमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब मसँग अहिले अर्डर आएन भनेर मैले निराशा हुनुपर्ने कुनै आपत्ति म देख्दिनँ क्या यसमा। अरू अरू काममा जो अरू अरू कामहरू क्षेत्रहरू छन् नि, बिजनेस सिलसिलामा अरू अरू भएको कामहरू, त्यसमा चाहिँ अब तपाईँको अर्डर आएन, ग्रिलवालाको ग्रिल अर्डर आएन भन्छ, काठवालाको काठ, फर्निचरको अर्डरै आएन भन्छ। तर हाम्रोमा त्यस्तो हुँदैन, तपाईँको दुई चारवटा अर्डरहरू आइराखेको हुन्छ। त्यो आइरहेको अर्डर मेन्टेन गरेर आफूले अर्डरै नआए पनि तपाईँको आफूले सानोतिनो त्यो आर्टहरू गरे पनि त्यही आर्टै मात्र बेचेर पनि तपाईँको राम्रै इन्कम गर्न सकिन्छ क्या तपाईँको।
ए हजुर, जस्तो अरूले अर्डर नगरे नै आफूले नयाँ कलात्मक ढङ्गले गर्नु कि तपाईँले गरिरहनु भएको छ?
त्यो नगरे नै तपाईँको कलात्मक ढङ्गले अब नयाँ नयाँ युनिक कुराहरू लियो, त्यो लिएको कुराहरूलाई चाहिँ अब कागजमा उतारो या कुनै पनि अब कुनै अब मूर्ति नै बनाउने, अब सिमेन्टबाटै निकालिदिने, वालमा निकाल्ने, तपाईँको अब जरादेखि लिएर होइन दुनियाँ अब म जराको नै गर्छु गर्नु त। अब जरा भन्यो फ्याँकिरहेको जरा अब ल्याएर मेन्टेन गरेपछि त्यही अब 1500 2000 2500मा जान्छ भनेको त 2500 पैसा भनेको त तपाईँको त्यो त अब त्यतिकै आएको पैसा हो नि त होइन र।
त्यही चाहिँ। हजुर
अब त्यो फ्याँकिरहेको चिजको अब पैसामा कन्भर्ट गर्दाखेरि त्यो पैसा त त्यतिकै आएको, तर अब त्यसरी हुनसक्छ। अनि हाम्रो यो आर्टमा जिउने आधार भनेको तपाईँको त्यो अरू जस्तो परजीवी भएर चाहिँ मुख टाक्नु नपर्ने के।
हजुर।
अब काम आएन भनेर पनि त्यतिकै अब काममा आफू निरन्तरता लाग्न सक्नु पर्यो। लागेपछि म अब बेला बेलामा अब बेलुका बस्दाखेरि यसो सानोतिनो आर्ट गर्छु। सानोतिनो पेन्सिल आर्टै मात्र गर्दाखेरि तपाईँको स्क्वायर फिटको अहिले 1200 छ तपाईँको।
ए हजुर।
अब मैले अब जब कि यहाँ अब 2 घन्टा टाइममा म नभनेको पनि 5वटा म पेन्सिल आर्ट गर्छु। अब 1 फुटको 1200 भनेको तपाईँको अब 2 फुटको म 5वटा सक्छु।
अँ अँ अँ
2 फुटको 5वटा सक्दाखेरि तपाईँको 12 दुना 2400 यो 2 फुटको हुन्छ। अनि 5वटा सक्दाखेरि चाहिँ 24 इन्टु 5 5 गर्दाखेरि चाहिँ राम्रै पैसा हुन्छ, 8-10 हजारको त काम भइ नै हाल्छ।
हजुर। अँ अँ
त्यो अब मैले यहाँ अब कोही कोहीले यहाँ पनि माग्छ, नमाग्ने होइन, त्यस्तो आर्टको इन्ट्रेस्ट लिने व्यक्तिहरूले माग्छन्। तर यहाँ मैले नबेचिकन मैले बजार भाउ मैले बजार खोज्नु पर्दैन क्या तपाईँको। मलाई फोन गरेर ल्याउँछ, किनभने मेरो पहिलेको लिङ्क राम्रो छ।
हजुर
मैले त्यहाँ काठमाडौँमा हुँदाखेरि प्रणाम आर्ट ग्यालरीमा लिङ्क गर्थेँ। मेरो आर्ट चाहिँ तपाईँको मैले आर्ट विधामा चाहिँ तपाईँको यो साइनबोर्ड ब्यानर मात्र लेख्ने होइन कि यो मैले चाहिँ पेन्सिल आर्ट, नाइफ आर्ट होइन, चारकोल आर्टदेखि लिएर सबै डस्ट आर्टहरू, अनि यो के भन्छ पत्रिकातिर छाप्ने ऊ हुन्छ नि कार्टुन आर्टदेखि लिएर सबै नै गर्छु म।
हजुर। कार्टुनको। हजुर।
एज ए होल विधामै म गर्छु। त्यो गर्दाखेरि हाम्रो म्याक्सिमम् चल्ने भनेको चाहिँ तपाईँको पेन्सिल आर्ट र ऊ नै हो, चारकोल आर्ट अनि फेब्रिक आर्ट, यिनीहरू चाहिँ धेरै धेरै बिक्री
अहिले यहाँ पनि त्यो तपाईँले गरिरहनु भएको छ है?
गर्छु। यो पनि बिक्री गरिरहेको छु मैले अहिले। मसँग अस्ति थुप्रै थियो यहाँमा छिरिङ भन्ने साथीले थुप्रै मसँग आर्टहरू लगेर कोठैभरि राखेर छ अस्ति त्यो साथीले।
ए
अब त्यसै त्यसै अब यहाँ मान्छेले मलाई के भन्छ नि पशुपतिनाथको फोटोहरू यहाँ अब सिद्धकाली भोजपुरको प्रसिद्ध भनेको सिद्धकालीको निकालिदिने ठुल्ठुलो फोटोहरू तपाईँको धेरै राम्रो छ गर्नु नि भन्छ कि साथीहरू। गरे पनि मैले अस्ति ठुल्ठुलो गरेको थिएँ, त्यो बिक्री भइहाल्छ। तपाईँको हेर्दाखेरि नि तपाईँको यो सिद्धकालीको गर भन्दा ऊ सिद्धकाली जानु नपर्ने नि, यहीँ बसेर सिद्धकालीको फोटो हेरेर पनि त्यहीँ पुगे जस्तो भान हुने खालको फोटो हुन्छ नि, राम्रो हुन्छ क्या।
हजुर हजुर
तपाईँको चारकोल आर्टहरू म धेरै राम्रो गर्छु, तर मेरो राम्रै क्वालिटीमा जान्थ्यो। तपाईँको उयो अहिले नाइफ आर्ट र फेब्रिक आर्ट अनि यो वाइल्ड कलर आर्ट भनेको हाम्रो स्क्वायर फिटको अहिले 3500 छ, स्क्वायर फिटको 3500।
हजुर हजुर।
अनि अहिले जुन पेन्सिल आर्ट 1200 छ, 1200कै गर्दाखेरि पनि तपाईँको धेरै राम्रो हुन्छ कि तपाईँको।
दैनिक एउटै गर्ने हो भने पनि होइन राम्रो।
एउटै मात्र गर्दा पनि राम्रो विधा क्या।
हजुर
अनि म काठमाडौँमा 12 आर्टको पहिले सुरुमा मैले प्रेरणा पाएको भनेको चाहिँ 12 आर्टबाट हो। किनभने म त्यहाँ पुगेपछि मेरो एकजना साथी थियो, ऊ हल्का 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 गर्थ्यो, मेरो त हात राम्रै बसिरहेको थियो। अनि 12 आर्टको त्यो दाइले के भन्यो भने, सुन्दर तिम्रो हात राम्रै छ, पेसा अब तिमीले अँगाल्छौ भने तिमीले अन्यथा कुनै विधामा हात नहाल्नु, एउटै काम सोच्नु, पैसा तिमीसँग अहिले नहोला, छैन भने अब त्यो पैसा छैन भने निराशा नहुनु, बरु यताउति अब कहिलेकाहीँ यता आउँदाखेरि हामीसँगै भेट्नु, हामीसँग कागजहरू, अब त्यसमा फेरि कागज महँगो पर्छ क्या सर।
हजुर हजुर।
त्यसमा कस्तो हुन्छ भने तपाईँको एउटा फ्रेन्च कार्ड भन्ने पाउँछ, त्यो पेन्सिल आर्ट गर्न फ्रेन्च कार्डमा गर्नुपर्छ। त्यो फ्रेन्च कार्डको तपाईँको एउटा ड्रइङ पेपर साइजकोलाई तपाईँको नभनेको पनि 500देखि 600 रुपियाँ त्यो कागजलाई मात्रै पर्छ।
ए हजुर।
त्यो कागजको हामी जम्मा चारवटा फोटो बनाउँछौँ। चारवटा फोटो बनाउँदाखेरि तपाईँको हाम्रो भनेको एभरेजमा 15 चौको 60, 6000 रुपियाँ आउँछ। त्यो हामीले 600को कार्ड ल्याएर काम गऱ्यो भने त्यो 6000 रुपियाँमा परिणत हुन्छ।
हजुर
भनेको त हजारको 6000 भनेको त 5000 त सिधै नै आइगयो।
हजुर।
त्यसमा भनेको मेहनत भनेको एक दिनको काम हो हाम्रो, 24 आवर पनि पर्दैन। तपाईँको 12 घन्टा त हामीले अब दिन बेलुका किन गर्ने होइन, दिउँसो गर्ने हो होइन। बेलुका अलिकति आँखालाई पनि ऊ हुन्छ, दिउँसै गर्दाखेरि पनि तपाईँको राम्रो पैसा हुने क्या। अनि यसो सोचेँ मैले पनि अब ठिकै हुने रहेछ यो काम, अब यसैलाई अँगाल्नुपर्छ, 24 घन्टा यही गर्ने हो भनेर त्यो मान्यता लिएर मैले काम गर्न थालेँ। अहिले पनि गर्छु म बेलुका कहिलेकाहीँ 12-1, कहिलेकाहीँ त राति रात गएको पनि थाहा हुँदैन, यो पेसामा त्यस्तो थाहा हुँदैन।
हजुर। काम गर्दा गर्दै होइन, पुरै त्यही विषयमा जस्तो अब यति यो विधाबाट चाहिँ, यो क्षेत्रबाट चाहिँ, यो पेसाबाट चाहिँ यति धेरै सम्भावना छ, त्यो सम्भावना तपाईँ निरन्तर लागिरहनु भएको छ होइन।
हजुर हजुर
जिल्लामा कस्तो छ अन्य, तपाईँ त यो क्षेत्रमा यति धेरै हुनुहुन्छ, अन्य अन्य ऊहरूको कस्तो ऊ छ? जस्तो यो पेसामै लाग्नेहरू त कमी नै छन् नि होइन?
हजुर, कमी नै छ, धेरै कमी छ। अब तपाईँको यो पेसामा लाग्नु त खोज्छ, तर हेर्दाखेरि नर्मल देखिन्छ होइन।
हजुर
अब हुन त अब पेसामा लागे पनि उहाँले अलिकति अब पहिले मेरो त अब उता गएर अलिक बेस बनाएर आएकोले मलाई होप आउँछ। अब मेन कुरो चाहिँ यो पेसामा लाग्दाखेरि मेरो अब यहाँ मैले अब सामान तयार गरे पनि मेरो बजार भाउ कहाँ खोज्ने त भन्ने त्यो त्यसमा चाहिँ बाधा हुन्छ कि साथीहरूलाई। त्यही भएर अनि अरू अरू काम गर्नेहरूलाई चाहिँ त्यसमा चाहिँ अवरोध भएको जस्तो मलाई लाग्छ।
हजुर।
किनभने मलाई चाहिँ त्यो छैन, किनभने मैले राम्रो अब बेस बनाएर पहिले काम गरेको हुनाले अब मेरो चाहिँ अब कुनै नयाँ नयाँ पिँढीलाई चाहिँ तपाईँको बजार देखिँदैन, नदेख्नुको कारण चाहिँ त्यही हो।
छैन, तर नयाँ जो जो आउनेछ उसले चाहिँ बजार देख्दैन होइन।
तपाईँको अब गर्नु त खोज्छ उनीहरूले पनि गर्छ, नगर्ने होइन गर्छ, तर अब बजार नभएपछि त त्यो सामानलाई कहाँ पुऱ्याएर बेच्ने त।
हजुर।
जस्तो एकजना साथी अहिले भर्खरै अब मेरै साथी भनौँ न, मैले नै सिकाएको साथी, अहिले उसले राम्रो गर्छ, आर्ट पनि राम्रो गर्छ। त्यो साथी अहिले उतै गएको छ। तर त्यो साथीले चाहिँ अब हल्का अब 2-4 1-2 महिना भयो मैले दाइ अब तपाईँबाट सिकेको फोटोहरू बनाएर मैले आफैले अब फोटो हेर्दै म गर्न सक्ने भएँ, अरू नयाँ नयाँ सिनहरू लिएर म काम गर्छु, त्यो फोटोहरू बिक्री हुन थाल्यो दाइ, अब मेरो पनि हल्का हल्का इन्कम हुँदैछ भनेर उसले म्यासेज पठाउँछ।
ए
त्यसरी हुन्छ। तपाईँको बजार भाउ नपाएर चाहिँ त्यस्तो लोप भयो जस्तो भनौँ न, लोपै त नभनौँ, अब यो मान्छेमा चाहिँ अलिक प्रेरणाको स्रोतको कमी भएको देखिन्छ कि।
खाँचो। जस्तो छ नि अब यी तपाईँ पनि एक युवा नै हो होइन, यति लामो समय यही क्षेत्रमा निरन्तर हुनुहुन्छ, यति सम्भावना यही क्षेत्रमा मात्र यति धेरै छ होइन गर्ने हो भने।
हजुर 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 हजुर
तर अहिलेको अवस्था हेर्ने हो भने युवाहरू चाहिँ दैनिक चाहिँ अवसर नदेखेर दैनिक धेरै युवाहरू चाहिँ विदेशी रहेको अवस्था छ र भएका युवाहरू पनि बेरोजगार अवस्थामा रहेको छ र विदेशी नै क्रम धेरै बढ्दछ।
हजुर, बेरोजगार विदेशी रहेको अवस्था छ। हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ उनीहरू विदेश जाँदाखेरि, विदेश अवसरहरू नदेख्दाखेरि, यहीँ चाहिँ पेसामा निरन्तरता दिन नसक्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, घरमा बाबुआमा घरको अलिकति पारिवारिक स्थितिमा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ यो पेसामा। तपाईँको घरमा अब पारिवारिक स्थिति कम भएको नाजुक अवस्थाको मान्छे, एउटा तल्लो स्टेपको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो पैसा चाहिँ कसरी कमाउने भन्ने मात्र दिमाग हुन्छ। त्यो भएको हुनाले अब बाबुआमाले अब जबरजस्ती जा छोरा जा विदेश जा, पैसा कमाएर ले, काठमाडौँ जा, काठमाडौँ सकिनस् भने विदेशै जा भनेर अब यता अब बाबुआमाले भई नभई अब पसिना तरतर चुहाएर अरूसँग ऋण काटेर भए पनि पठाउँछ। तर त्यो होइन कि अब यहाँ चाहिँ तपाईँको छोरालाई चाहिँ अलिकति आफ्नो गाउँठाउँमा को मान्छेले के काम गर्दैछ त्यो अलिकति बजारमा मान्छेको हैसियत राखेर त्यो मेरो छोरालाई पनि त्यो मान्छेसँग पो पठाएर केही उसले ज्ञान लिन्छ कि भन्ने त्यो सोच्दैन। नसोचेपछि अब त्यो मान्छे त्यो हाम्रोमा आइपुग्दैन, हामीसँग हाम्रोमा आइपुगे त त्यो साथीहरूले पनि त्यो अब यताउति यसरी पैसा आउँछ उसरी पैसा आउँछ, तर मेहनत चाहिँ गर्नुपर्छ है भनेर त्यो बाटोमा लाग्दिए त म त विदेश जाने त सोच त हराउँछ जस्तो लाग्छ। किनभने अब विदेश जान भनेको त यहाँ केही विकल्प नभएर जाने न हो।
नभएरै हो।
अब यहाँ विकल्प केही देखिसकेपछि त विदेश जाने त कल्पनै आउँदैन नि तपाईँको।
त्यो भएको जस्तो लाग्छ मलाई।
अवसर नदेख्नेहरू अर्थात् भनौँ यहाँ चाहिँ त्यो खालको सम्भावना नदेखिए पछाडि वैकल्पिक रूपमा मात्र त्यो सोचाउने होइन, विकल्पको खाँचो चाहिँ त्यो युवाहरूमा छ वास्तवमा।
हजुर, त्यो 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 सोच्ने युवाहरूमा छ।
उहाँ पनि विदेशमा गएर पनि चाहिँ पसिना बगाउनै पर्ने हो, त्यो पनि चाहिँ सुरक्षित छैन होइन।
छैन
उहाँ गइसकेपछि चाहिँ राम्रो आम्दानी हुन्छ भन्ने पनि छैन। धेरै युवाहरू चाहिँ विदेश गएपछि पनि डुबेको अवस्था धेरै छ।
छैन, हजुर, डुबेको अवस्था छ। धेरैलाई पीडा बोकेर नै आएको छ। कोही अब तपाईँको उहीँ अब जाँदा जाँदै काम गर्न नसक्ने, अब कोहीको मुटुको रोगी, कोहीको अब हातको रोगी, हात खुट्टा, कोहीको टाउकोमा चोट लागेर आउँछ।
हजुर
अब त्यहाँ पनि अब पैसा त अब त्यतिकै आउँदैन। विदेशमा झन् अब नेपाली भनेपछि अलिकति डोमिनेटै गर्छ।
हजुर।
त्यो भएकोले अब आफ्नै ठाउँमा अब यहाँ चाहिँ मेहनत गर्न चाहिँ हिचकिचाउँछ क्या तपाईँको। अब त्यतिकै विदेशमा जाने जतिको मेहनत यहाँ चाहिँ 8 घन्टा 10 घन्टा गर्ने हो भने त तपाईँको यहाँ त सुनै फल्छ जस्तो लाग्छ मलाई त।
तपाईँ त निरन्तर हिजोदेखि हुनुहुन्छ अनि बजारको सम्बन्धबाट हेर्दा पनि चारैतिर तपाईँको सम्बन्ध छ र बजारमा अलिक समस्या छैन।
हजुर हजुर अच्छा
तर तपाईँले नै भन्नुभयो नयाँ आउनेले चाहिँ त्यो सम्भावना अलिक छ होइन, बजार समस्यै छ होइन अलिक त नदेख्दाखेरि।
हजुर हजुर
नयाँ आउने मान्छेहरूले त्यो बजारको खोजी चाहिँ सम्भावनाको त्यो चाहिँ कसरी गर्न सक्छ त? उसले बजार आफ्नोमा बनाउनका निमित्त के गर्न सक्छ नयाँ आउने मान्छेले यो क्षेत्रमा?
हजुर। नयाँ मान्छेलाई त कस्तो लाग्छ भने मलाई त उसले बजार खोज्नको लागि उसले चाहिँ धेरै उसले अब चाहे सानो अब बनाउनु जान्ने उसको के छ क्षमता। अब आर्ट भनेको विषय त अब तपाईँको चोयाको डोको सानो बनाउने, डेकोरेसनको सामानहरू बनाउनेदेखि लिएर सबैलाई आर्टैमा मानिन्छ। तर अब लेख्नै मात्र आर्ट होइन, त्यो आफ्नो आफ्नो विधा हुन्छ। तपाईँको अब उसको अब मार्केट कसरी लिने भन्ने सन्दर्भमा चाहिँ अब उसले धेरैवटा एउटा मात्र बनाएर भएन, उसले त्यही चिज धेरै क्वान्टिटीमा बनाउनु सक्नु पर्यो। धेरै क्वान्टिटीमा बनाएपछि फल्नासँग धेरै यस्तो छ, अब यसलाई चाहिँ अब फल्नासँग यस्तो छ, अब एकजना साथी साथी मार्फत पनि त्यो कुराहरू त्यहाँ पुग्छ। पुगेपछि के हुन्छ भन्दाखेरि फल्नाले यत्रो सामानहरू तयार गरेको छ, यो मान्छेले बजारै नपाएर हो कि यसरी यो भौतारिराखेको छ, फेरि काम पनि गर्छ तर उसँग पैसा हुँदैन, नहुनुको कारण त बजार नपाएर हो नि त।
हजुर
अनि त्यो साथीलाई चाहिँ मलाई यस्तो लाग्छ कि कुनै ठाउँमा एउटा सानो, चाहे उसले अब धेरै भाडा तिरेर गर्नु नसके, एउटा अहिले अब नगर हुन त भोजपुर नगरपालिका भयो, नगरपालिकाको बिचमा नआएर पनि यसो गाउँठाउँमा एउटा सानो कोठा लिएर एउटा चट्ट एउटा नामाकरण गरेर उसले चाहिँ खोलिदिने एउटा सानो, उसले त्यो बजारको भाउ बजार विस्तार उसको आफै तपाईँको कसरी सिर्जना हुन्छ भने साथी साथी मार्फत अब अफिस अफिस अब यो साथीहरूले अफिसमा पुऱ्याउँछ, अफिसले अब विभिन्न कर कार्यालय सङ्घ संस्थाहरूमा मार्फत त्यो कुरा पुग्छ। पुगेपछि त फल्नाको त राम्रो छ तर त्यत्रो सामान बनाइरहेछ, ए लिइदिउँ न त भनेर एक दुईवटा सामान लिइसकेपछि तपाईँको उसको आफै अटोमेटिक ठाउँबाट फेरि ऊ के धरान पुग्छ, धरानबाट केन्द्र हुँदा हुँदै बाहिर पनि पुग्न सक्छ।
हजुर।
अहिले तपाईँको फेसबुकको जमाना छ, फेसबुकमै फोटो खिचेर हाल्ने, हाल्यो ओऱ्यो इन्टरनेटमा पठाइदिएपछि तपाईँको इन्टरनेटबाटै पनि धेरै कुराहरू माग आउँछ कि यो सामान कहाँ छ के छ भने। अहिले त बजार खोज्नलाई त्यति टाढो जानु पर्दैन नि तपाईँको। तर अहिलेको हकमा चाहिँ सजिलै छ, पहिले त गाह्रै थियो। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उसले चाहिँ अब फेसबुक मार्फतै अहिले धेरै उसले अब
यो जुन विभिन्न सामाजिक सञ्जालहरू छ त्यहाँबाट पनि धेरै गर्न सक्छ।
त्यहाँबाट उसले धेरै आफ्नो विज्ञापन मार्फत चाहिँ उसले त्यो बजारको माग, बजारको उसले खोजीको माग चाहिँ उसलाई सहज हुन सक्छ। तर अब त्यो बाहिर निस्किनु उसलाई गाह्रो भएको कारण चाहिँ अब उसले एक दुईवटा बनाउँछ अनि भित्रभित्रै लुकेर काम गर्छ, उसको आफ्नो सिप आफै घुमाइरहेको हुन्छ क्या तपाईँ, त्यो हो।
जस्तो नयाँ जो चाहिँ यो क्षेत्रमा अब यति धेरै भयो सम्भावना भएको क्षेत्रमा लाग्नेका लागि कस्तो छ अहिले? अब उसँगै जोडेर हेरौँ न, राज्यसँगै सरकारले चाहिँ विभिन्न कार्यक्रमहरू, यो सिपमूलक कार्यक्रमहरू तपाईँले नै चाहिँ सङ्घ सभासम्म तपाईँ सिकाउन जानुभयो होइन, त्यो सरकारकै कार्यक्रम अन्तर्गत जानुभयो होइन।
हजुर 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 हो, सरकारी कार्यक्रमै हो।
अब यस्ता कार्यक्रमहरू कतिको आइरहेका छन्? तपाईँ त यही उमा हुनुहुन्छ, योबाट हेर्दाखेरि सरकारले पर्याप्त मात्रामा यो खालको सिपमूलक कार्यक्रमहरू अर्थात् तपाईँ निरन्तर रूपमा लाग्ने तपाईँ जस्तो पेसाकर्मीहरूको लागि केही सपोर्टवाला कार्यक्रमहरू सरकारबाट भइरहेको छ, कस्तो तपाईँले अनुभव गर्नुभएको छ?
हजुर, सरकारबाट तपाईँको अहिले सरकारबाट भएकै हो, किनभने तपाईँको अहिले अब जीविका मार्फत पनि पोहोर परार योभन्दा विगत वर्षहरूमा पनि त्यो अपाङ्गदेखि लिएर अरू अरूलाई सिपमूलक कार्यक्रम भनेर चोयाको सामानहरू बनाउने, यो बाँसको जराको बनाउने, बाँसको आइटमहरू बनाउने, फ्रेमिङदेखि लिएर सबै बनाउने त्यो राखेको थियो। अहिले पनि शीर्षक अन्तर्गत त्यो छुटेकै छ बजेट। तपाईँको त्यसमा चाहिँ मान्छेमा चाहिँ के एउटा चाहिँ भएन जस्तो लाग्छ भने मलाई त्यसमा आएको शीर्षक अनुसारको कार्यक्रम चाहिँ बरु नभएको जस्तो मलाई लाग्दैछ।
किनभने यो शीर्षकमै छुटिएरै आएको हुन्छ यो बजेट तपाईँको।
हजुर हजुर
अहिले पनि छ जस्तो लाग्छ मलाई जहाँसम्म। त्यो अब घरेटारमा तपाईँको योभन्दा अगाडि 2 वर्ष अगाडि भनौँ न म गएर पनि आएको हो। त्यहाँ अपाङ्गलाई भनेर एउटा बाँसको अनि यो गाउँको छालीको अनि एउटा आर्टको यो पेन्टिङ कार्यक्रम भनेर यो बजेटै छुटिएको थियो। अनि म त्यतिखेर नि म प्रशिक्षक भएर गएको थिएँ।
हजुर
त्यहाँ गएर सिकाइयो अपाङ्गहरूलाई, जम्मा 12-13 जनालाई सिकाइयो। त्यहाँ अपाङ्गहरू, अब अपाङ्ग भनेको त्यस्तो पुरै अपाङ्ग होइन, हात खुट्टा चाहिँ राम्रो चलाउन सक्ने नै थियो।
चलाउने
अनि कोहीको खुट्टा खल्चाङ खल्चाङ थियो होइन, कोहीको कस्तो थियो। तर अब त्यो भए पनि उनीहरूले अब सिके। हामीले हप्ता दिनमा राम्रै कार्यक्रम चलाएर त्यहाँ समापन पनि गरेर आइयो। त्यस्तो कार्यक्रमहरू तपाईँको धेरै धेरै हुनसक्छ क्या।
हजुर।
अहिले पनि छ घरेलु मार्फत त अब तपाईँको वर्षमा तपाईँको 5-7 वटा कार्यक्रम त राखेकै छ।
यो सम्बन्धी होइन, यस सम्बन्धी हुन्छ। भनेपछि नयाँ आउनेहरूले यदि चाहने यो क्षेत्रमा निरन्तरता दिन चाहने हो भने त्यो खालको अवसरहरू सिक्न, नयाँलाई पनि सिक्ने अवसर चाहिँ छ।
सिक्ने अवसर म एकदम बकाइदा छ। तर अब नयाँले चाहिँ अब सिक्नको लागि कहाँ जाने भन्ने छैन। अब विज्ञापनहरू त्यहाँ हेरिराख्नु पर्यो होइन।
हजुर
अब यो त्यस्तो सङ्घ संस्थाहरू कुन हो यसो बजार सहर आउँदाखेरि, यसो जिल्ला आउँदाखेरि चाहिँ यसो बुझ्नु चाहिँ सक्नु पर्यो उहाँहरूले।
हजुर हजुर।
आफैमा चुप लाएर बसेर चाहिँ त्यो कहाँ त्यो थाहा हुँदैन, नत्र चाहिँ अरू राम्रै छ भनौँ न।
जस्तो यो छ, अब बजारको क्रम सँगसँगै सरकारले अर्थात् भनौँ राज्य पक्ष मार्फत पनि बजारको सम्भावनाको त्यो कुनै त्यस्तो केही भएको छ सरकारबाट चाहिँ बजारको लागि?
सरकारबाट त त्यो बजारको लागि त खै खासै पहल भएको मैले देखिनँ। तपाईँको अब अन्तर्राष्ट्रिय नै उसले उमा पुर्याउने हिसाबमा गरौँ भने चाहिँ म जान्दिनँ।
हजुर
अब किनभने त्यो साथीहरू अब ठुलो ठुलै अब एउटा आर्टको तपाईँको 2 लाख 50,000 5 लाख 7 लाखसम्म बेच्नेहरू पनि छ हाम्रै साथीहरू। तर त्यस्तोहरू साथीहरूले पनि खै हाम्रो यो सरकारी तौरले चाहिँ कुनै पनि सहयोग आएको उहाँहरूले पनि गर्नु चाहिँ पर्ने नै हो। अब यस्तो आफ्नै उसलाई चाहिँ अब विदेशीहरूले चाहिँ आएर फोटो खिचेर लगेर चाहिँ त्यही फोटो लगेर उनीहरू बेच्छन्। अब यहाँ भएको जुन मौलिकताहरूलाई चाहिँ बेचिराखेको भनौँ न हामीले चाहिँ, त्यस्तो पो लाग्छ मलाई त। आफ्नै अब भएको मौलिकताहरू चाहिँ हामीले अब निकालेर हामीले बेच्न सक्दैनौँ, अब उनीहरूले चाहिँ लगेर बेचिरहेको छ क्या, त्यस्तो पो जस्तो लाग्छ।
हस्, कार्यक्रमको लागि तपाईँले यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा उत्पादन तथा प्रसारण गरेका हौं। आज कार्यक्रममा हामीले भोजपुर जिल्लामा क्रियाशील एकजना आर्टिस्ट सुन्दर शाक्यसँग कुराकानी गर्यौं। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। आजको कार्यक्रम उत्पादन तथा प्रसारण सहयोगका लागि साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई पनि धन्यवाद भन्दै कार्यक्रम उत्पादन टिमसँगै प्रविधिका साथी प्रकाश र म प्रस्तोता अवतार राई बिदा चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।